आज चाहिँ हामी रेडली लेक्स घुमाउँला। यो चाहिँ एबिङडनमा पर्छ। हाम्रो घरदेखि धेरै टाढा छैन, हिँडेर जाने नै हो। त्यही भएर आज चाहिँ हामी बुढाबुढी हिँड्न निस्क्यौँ। ल आउनुहोस् तपाईँहरू पनि, म आज चाहिँ टुर गराउँछु हजुरहरूलाई है त। आज चाहिँ हामी रेडली लेक्सतिर निस्क्यौँ होइन। अब यो समय पाउनको लागि युकेमा एक वर्ष नै पर्खन पर्छ हो। हिउँ परेर चिसो पानी है, यो पालि चाहिँ घाम छिटो पनि लागेको, तातो पनि छिटो आएको, अनि यस्तो मजाले है चराचुरुङ्गी गाइरहनु भएको छ। आदर गरेर बोलेको के चराचुरुङ्गीलाई। अनि पातहरू पनि फुल हरियै है, फुलहरू फुलेर। अब युकेमा फुल देख्न मात्रै हेर्न मात्रै पाइन्छ, छुन पाइन्छ, टिप्न पाइँदैन। टिपिहाले देखिहाले जरिमाना पनि 1000 पाउन्ड पो तिर्नुपर्छ त भन्ने भनाइ छ। अनि लेक्सतिर घुम्ने हो। अब यसरी हिँड्नको फाइदाहरू धेरै नै छ। आफ्नो स्वास्थ्यको लागि पनि राम्रो भयो, दिमागको लागि पनि फ्रेस भयो होइन। धेरै प्रकारको चराचुरुङ्गीको आवाज सुनिन्छ, मानिसहरूसँग भेट हुन्छ, यति सुन्दर परमेश्वरको सृष्टिहरूमा देख्न पाइन्छ, रमाउन पाइन्छ। हाँसहरू है यस्तो मजाको छ नि। जब हिँड्न जाँदाखेरि नि प्रकृति प्रेमीहरूलाई थाहा हुन्छ कि हिँड्न जाँदा कस्तो हुन्छ भनेर। अनि हामीले एक चक्कर लगायौँ। अब चाहिँ हामी घर फर्केको। Thank.